नेकपा एमालेको 11औं महाधिवेशनबाट केपी शर्मा ओली पुनः तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि काठमाडौँमा पहिलो बैठक बसेको छ। बैठकमा ओलीले निर्देशन दिँदै नेता कार्यकर्तालाई एकमत हुन मात्रै भनेका छैनन्, गुटको अन्त्य बिहिबारबाटै भएको घोषणा समेत गरेका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेमाथि चौतर्फी घेराबन्दी भइरहेको भन्दै सबैले त्यसको प्रतिकार गर्नुपर्ने बताए।
दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ।
पहिलो बैठकले कार्यविभाजनको जिम्मेवारी सचिवालयले तोक्ने, 25 सदस्यीय सल्लाहकार परिषद गठन गर्ने, 3 सातापछि अर्थात् पुस 26 देखि 28 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ।
अर्को कार्यविभाजनको निमित्त सचिवालयलाई अख्तियारी लिएको छ र केन्द्रीय सल्लाहकार परिषद गठन गरेको छ। यसले त्यो अख्तियारी केन्द्रीय कमिटीको दोस्रो बैठक आयोजना यही पौष 26, 27 र 28 गते आयोजना गरेको छ र त्यसपछि यो केही प्रस्तावहरू धन्यवाद प्रस्ताव गरेको छ।
सल्लाहकार परिषद गठन गर्दा महाधिवेशनमा पराजित भएका नेताहरूलाई समावेश गरिने एमाले उपाध्यक्ष विष्णु पौडेल बताउँछन्।
कार्यविभाजनका निम्ति आवश्यक गृह कार्य गर्न र आवश्यक निर्णय लिनका लागि केन्द्रीय कमिटीको आजको बैठकले सचिवालयलाई जिम्मा दिएको छ। त्यसै गरी सचिवालयले स्थायी कमिटीका सरी यो विभिन्न केन्द्रीय निकायमा रहनुभएका तर केन्द्रीय कमिटीमा अहिले हालको केन्द्रीय कमिटीमा नरहनुभएका कमरेडहरूलाई समावेश गरेर केन्द्रीय सल्लाहकार परिषद गठन गर्ने निर्णय पनि गरेको छ। अरू विषयहरूमा हामी तयारी गर्छौँ र दोस्रो बैठकमा निर्णय गर्छौँ।
सल्लाहकार परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोगमा 10औं महाधिवेशनको कमिटीमा रहेका तर 11औं महाधिवेशनमा कमिटीमा नपरेकाहरूलाई समेटेर अगाडि जाने अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाइ छ। केन्द्रीय समितिमा 301 को 5% मात्रै मनोनयन गर्ने प्रावधान छ। यसले गर्दा जम्मा 15 जना मात्रै मनोनित हुनेछन्। त्यसैले बाँकी नेताहरूलाई सल्लाहकार परिषद, लेखा आयोग र निर्वाचन आयोगमा व्यवस्थापन गरिने गुरुङको भनाइ छ।
होइन, केन्द्रीय समिति मनोनित गर्ने त छँदैछ, त्यो फ्रेसहरूलाई पनि ल्याउनु पर्ने हुनसक्छ होइन। अब केन्द्रीय कमिटीमा मापदण्ड हामी के बनाउँछौँ त्यसमा चाहिँ हुन्छ, त्यसको आधारमा चाहिँ त्यस्ता व्यक्तिहरू पनि आउन सक्ने मापदण्ड बन्यो भने उहाँ पनि आउन सक्नु, तर सबै त आउँदैन नि त, थोरै मात्रै आउँछ होइन। 5% भन्दा कति हुन्छ र? 301 को चाहिँ 5% भनेको जम्मा चाहिँ 15 जना हो होइन। त्यसैले 15 जना मात्रै ल्याउने कुरा धेरै कठिन हुन्छ, त्यो सबै मिलाएर गर्छौँ हामी।
11औं महाधिवेशनबाट पदाधिकारीमा 2 जना मात्रै ईश्वर पोखरेल पक्षका निर्वाचित भएका छन् भने बाँकी सबैजसो पदमा केपी शर्मा ओली पक्षका नै निर्वाचित भएका छन्। यसले एमाले भित्र ओली स्पष्ट बहुमतमा रहेको देखिएको छ। तर पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कटका कारण बहुमत भए पनि ओलीलाई विगतमा जस्तो पार्टीभित्र फरक धारणा राख्नेलाई पेलेर होइन, मिलाएर लैजानुपर्ने बाध्यता छ। यस्तो अवस्थामा ओलीले केन्द्रीय सदस्य पदमा को कसलाई मनोनयन गर्छन् भन्ने विषय समेत चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।